भ्रष्टाचारीहरूको फाइल खुल्ने सम्भावना प्रष्ट रूपमा देखिएकोले पनि यो गरे हो। डराएको चाहिँ काङ्ग्रेस एमाले डराएको थियो, त्यही हो। सहकारीमा खोल्न थाले, सहकारी र एनजिओ जम्मै एमालेको रहेछ, काङ्ग्रेसको दोहोरो रहेछ, ज्यान पर्ने भयो यिनीहरू। यो एउटा समस्यै भयो त। अब त्यस भएर संसदीय समिति किन बना भन्दा ठगी खान बना। एउटा मान्यलाई गाडी चढ्नु पर्यो, बिचरालाई गाडी नभएर फिटफिटी भएको थियो, अनि एउटा गाडी पाइने भयो कहिलेसम्म भन्दा यो कहिले कहिले कहाँको 2-3 महिना, एक वर्षसम्म के गर्ने भन्दा उसलाई सोध्ने, उसलाई सोध्ने, उसलाई बोलाउने, उसलाई गर्ने, यस्तो न हो। त्यस कारण यो कुरा मैले आज भने होइन, आज जुन दिन सहकारीको चाहिँ बारे छानबिन गरौँ भनेर सदनमा कुरा उठ्यो त्यही बेला भने। त्यस कारण सहकारीको बारेमा किन लफडा गरिराखे, गठन गरिदिनुहोस् न, त्यसले काम गर्ने होइन भनेको थिएँ। त्यस कारणले कुरा चाहिँ तपाईँले भने जस्तै भ्रष्टाचारीहरूको फाइल खुल्ने सम्भावना प्रष्ट रूपमा देखिएकोले पनि यो गरे हो। यति मात्र होइन, मैले अघि त प्लानिङ छ भने नि, ठुलो प्लानिङ छ। अघि पिटरजीले भन्नुभयो नि त, गजब सक्नु कुरा भने यहाँ अहिलेको संविधान खतम पार्न पर्यो, यो परिवर्तनलाई कमजोर पार्न पर्यो, माओवादीलाई कमजोर अझ खतम पार्न पर्यो। तपाईँहरूलाई एउटा कुरा थाहा छ, अँगालो मार्यो भने दुई थरी मान्छेले अँगालो मार्छ, एउटा साथी साथी भएर, एउटा विरोधी भएर। विरोधीले अँगालो मारेर करप्प त्यही बेला पार्दियो भने गयो त्यो। बाघले उसलाई नि अँगालो मारेर देखायो होला नि तपाईँले भैँसीलाई कसरी मार्छ है, घाँटीमा ट्याप्प पारेर हो। त्यस प्रकारले मिल्न आएको चाहिँ यी षड्यन्त्रहरू सबै यही प्रकारका षड्यन्त्र हुन्। त्यस भएको हुनाले त्यो आरोप होइन, सत्य हो। तपाईँले सोध्नुभएको भ्रष्टाचारको फाइल खोल्न लागेको हुनाले नै गठबन्धनको रातारात गर्नु पर्यो। तर यो भ्रष्टाचारको फाइल खोल्छु भनेर गृहमन्त्रीले भने नि मलाई मन परेन, किनभने गृहमन्त्रीले भन्ने होइन भने गृहमन्त्रीले गर्ने, गृहमन्त्रीले भाषण गर्ने हो र गृहमन्त्रीले काम ड्याङ ड्याङ गर्ने। ल गरौँ त, ल तपाईँले भने हामीले भने जस्तै यो 25 दिन बाँकी छ, 30 दिन बाँकी छ, अझ गणना आजबाट हुन्छ कि अझ दर्ता गराइदिएन, आजबाट गणना हुन्छ भने 29 दिनको दिनसम्ममा ध्यान समातिसक्नु नि त, हालिसक्नु नि त, सक्छन्। एक सक्दैनन्, दुई सक्दैनन्, तिन सक्दैनन्, नसक्ने कुरा गर्नु त
कारण के हो त्यो?
धेरै कारण छ। थाई सरकार, अब बडे बडे पार्टी अर्को सरकार बन्दैछ छिटै, त्यो लुरे लुरे मान्छे त्यो अनुसन्धान गर्नेहरू फेरि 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 अहिले कामया छन्, यस्तो यस्तो धेरै कारण छन्, त्यस कारणले सक्दैनन्।
जस्तो तपाईँहरूले चाहिँ माओवादी केन्द्रले चाहिँ 18 महिना सरकारको नेतृत्व गर्दाखेरि कहिले कङ्ग्रेससँग कहिले एमालेसँग जोडिरहने दौडिरहने, तपाईँ आफैले भन्नुभयो केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फकाउनु भएछ अनि गठबन्धनमा जानुभयो। पुष्पकमल दाहाल प्रचण्ड चाहिँ केटाकेटी नै हो, उहाँसँग अब त्यो छैन, जता फकाए त्यतै दौडिहाल्ने, कहिले कङ्ग्रेसतिर कहिले।
त्यसलाई यसरी गर्नु न, उल्टाएर उल्टाएर सुन, हामीले एकहोरो हेर्छौँ क्या, दोहोरो हेर्नु पर्यो। काङ्ग्रेस कस्तो पार्टी, कहिले प्रचण्ड उल्का राम्रो भन्छ, कहिले प्रचण्ड खत्तमै खराब छ भन्छ, कस्तो पार्टी थियो? उसको एउटा अडान छैन, हुई पुष्पकमल दाहाल भन्नु सक्दैन एउटै। त्यस्तै एमाले कहिले ओहो जनयुद्ध जस्तो चिज, हाम्रो प्रचण्ड जस्तो चिज भन्छ एमाले, कहिले खतम छ त्यो त खतम हत्यारा भन्छ। तिनीहरू कस्ता पार्टी? यस्ता लन्ठेरेङ पार्टी, हल्लुडे पार्टी, यता हल्लिने उता हल्लिने पार्टी। प्रचण्डलाई त हिजो नि माओवादी, अहिले नि माओवादी, हिजो नि चाहिँ आफ्नो अडान, अहिले पनि अडान, कस्तो गजबको रहेछ, यिनीहरू पो पिपल पाते रहेछन् भनेर सम्झिनु न। अर्को उल्टाएर सम्झिनु पऱ्यो क्या, ठ्याक्कै उल्टाएर सम्झिनुहोस्।
जस्तो अब प्रचण्डले भन्नुहुन्छ माओवादी गडगडाउँदो खोला हो भनेर, अब त्यो गडगडाउँदो खोला चाहिँ अर्कै खोलाले बगाइदियो। अब माओवादी असली धरातलमा बल्ल आएको हो।
राम्रो कुरा हो, माओवादी गडगडाउडो खोला हो, यसका विभिन्न खोला विभिन्न ठाउँबाट फिजियो क्या। बादल कहाँ गयो थाहा छ तपाईँहरूले? खोज्दा फेल पार्नुहुन्न अहिले है, होइन देख्नुहुन्न नि, आकाशमा पनि कहाँ कहाँ कालो हो कि सेतो होइन।
बादल त आकाशमा।
अनि वैद्य खोइ बिचरा, मेरो मैले पनि सम्मान गर्ने मान्छे खोइ, विप्लव ठिक ठिक गरेर हिँड्यो खोइ, कहाँ गयो विप्लव? अब यति पनि बोल्नलाई उनलाई गाह्रो छ, मैले बोले जति बोल्नु, हाम्रो संसदीय व्यवस्था भन्न थालिसके। अब हुँदैन होला, अस्ति त कसलाई हो पुष्पलाललाई चाहिँ राष्ट्रिय विभूति बनाउनुपर्छ भन्न थाल्यो मान्छेले, त्यही हो नि पुष्पलाल गद्दार हो भन्ने र। त्यस कारणले अनि अर्को मान्छे खोइ बाबुराम कता गए?
बाबुराम त ताली पिटिरहनु भएको छ।
ए ताली पिट्या हो र, उनीलाई डाहाले छटपट्या
जस्तो बाबुरामजीले भन्नुभएको छ,
है कि। त्यस्तै अर्को चाहिँ के छ, बादलजी, बाबुरामजी, विप्लवजी, वैद्यजी, बादलजी, त्यो खोला यसरी बाँडियो क्या, गडगडाट खोला। अब एउटा खोलो अघि पिटरजीले पनि भन्नुभयो, एउटा खोलो अलि मूलधारकै खोलो प्रचण्ड हो। प्रचण्ड वरिपरिका मान्छे पनि प्रतिस्पर्धा काङ्ग्रेस र एमाले मात्रै गर्ने भए। त्यसकारण उनीहरूको क्षमता कति हुने भने काङ्ग्रेस र एमाले जस्तो हुने भयो। काङ्ग्रेस र एमाले जस्तो हुने भएपछि यो के फरक पऱ्यो र भन्ने भयो। अब यहाँ सच्याउनुपर्छ, माओवादी यहीँबाट सच्यायो भने यस्ता जाजुल्यमान मान्छेहरू त्यहाँ माओवादीभित्र छन्। सडकमा बसिरहेको पिटरजी, यसरी मिडियामा कहिलेकाहीँ झालुझुलुक देखिने बिडारीजी, किसिम किसिमका मान्छे छन् नि त्यहाँ। ती मान्छेहरू जम्मै पाखा लगाएर ड्याम्म चाहिँ नि तस्करहरूसँग मुख जोडेर अनि मन्त्री चाहिँ सधैँ भइरहने भएपछि मुलुक बिग्रिन्छ, पार्टी बिग्रिन्छ, आफू बिग्रिन्छ, तिमी जान्छौ भन्ने हुन्छ। त्यस कारण यो सच्चिनु पर्यो।
जस्तो अब प्रधानमन्त्रीले बिहान गृहमन्त्री लगायतका राजसभाका मन्त्रीहरू राजीनामा बोकेर बालुवाटार पुग्नु भएको थियो होइन, के भनेर फकाउनु भएछ, फेरि पख्नुहोस् भनेर उहाँलाई पनि पुऱ्याउनु भएछ, के रहेछ कुरो?
अब सबै त मलाई थाहा छैन, मैले अहिले भने म आजकल गएको छैन, बोलाएको छैन, नबोलाई जानु भएन। त्यहाँ त सेना बसेको छ नि, प्रधानमन्त्रीको ढोका सेना छ, त्यस कारणले चाहिँ नबोलाई जानु भएन।
होइन फेरि तपाईँले त रोकटोक छैन नि त्यहाँ।
सेनाले त रोकिहाल्छ नि, उहाँले बोलायो भने न रोक्दैन। त्यस कारण मलाई बोलाएको छैन, म गएको छैन। आजको कुरा गरेँ है, आजको कुरा। त्यसो भएको हुनाले अब यो रासपाले पनि अब उसलाई पनि अप्ठ्यारो होला, के के होला, 10-8 दिन चाहिँ नि भए पनि यसो केही कुरो चाहिँ नि लेनदेन छ भने गरिहालौँ भने होला, के होला थाहा छैन, के भन्नुभयो त्यो मलाई जानकारी भएन। मेरो कुरा अघि नै मैले भनिसकेँ त कति दोहोऱ्याउनु त्यो कुरा।
हजुर, एउटा कुरा यति बेला काङ्ग्रेसले पनि उठाइरहेको छ, मोदीको शपथ ग्रहणमा प्रचण्ड त्यहाँ गइसकेपछि उहाँले नेपाल फर्किसकेपछि कुरा फेर्न थाल्नुभयो, काङ्ग्रेससँग मिल्न लसपस गर्न खोज्नुभयो भन्ने कुरा पनि उठिराखेको छ। के छ यो विषयमा अलिकति?
त्यस्तो चाहिँ होइन, त्यो सत्यता होइन, त्यो सत्यता होइन। गर्न खोजेको कुरा चाहिँ अघि मैले भनेकै कुरा हो। सबै प्रतिगामी तत्त्व मिलेर माओवादी हटाऊ, प्रतिगामीतिर अगाडि बढाऊ, कार्यक्रम यही हो।
अब जस्तो माओवादी सकिने बाटोमा जान्छ कि बन्ने बाटोमा जान्छ,
ल जानुपर्छ बन्ने बाटोमा। अब बन्ने बाटोमा गएन भने सकिने भइहाल्यो। इतिहासमा चाहिँ सकिन्न।
कसरी हेर्नु भएको छ हजुर माओवादीको अबको भविष्यलाई?
माओवादीले जनयुद्ध गर्यो नि,
अबको माओवादीको भविष्यलाई कसरी हेर्नु भएको छ?
यसले मेहनत गर्नुपर्छ, इमान्दार हुनुपर्दछ, सक्रिय हुनुपर्दछ, सबैलाई समेट्नुपर्छ, सबै माओवादीहरू एक ठाउँमा आउनुपर्दछ। र पहिलो तह, दोस्रो तह, तेस्रो तहसम्म बेठी छन् एमाले भित्र र माओवादीभित्र पनि। वडा सदस्य ग्रासरुटदेखि दोस्रो तहका नेताभन्दा तलका मान्छे सबै प्रगतिशील एकता, वामपन्थी एकताको पक्षपाती छन्। त्यसो भएको हुनाले तिनीहरूले त्यही काम गर्नुपर्छ। धन्यवाद।
यो अन्तिममा एउटा चाहिँ भविष्यवाणी गर्नु नि त, अब यो गठबन्धन कति टिक्छ कङ्ग्रेस एमाले?
ए यो त स्वार्थ अन्धा पार्टीहरूको गठबन्धन हो। यिनीहरू कुनै पनि बेला फुट्छन्, मारा मार चिथोरा चिथोर पनि गर्छन्। यो कुरा चाँडै देख्न पाइन्छ।
हानाहानी हुन्छ।
एउटा अर्को राखौँ न, यो क्यान्टोनमेन्टको पनि फाइल खोल्ने भनिरहेछ, नयाँ सरकारले खोलौँ भनेर बाहिरबाट आवाज उठिरहेछ, के हुन्छ यसमा माओवादी?
त्यो चाहिँ काङ्ग्रेस र एमालेलाई सोध्ने कुरा हो। क्यान्टोनमेन्टको चाहिँ क्याबिनेट र महालेखा परीक्षकले टुङ्ग्याइसकेको यो सरकार बन्छ। यति कुरा सिम्पल कुरा छ। अब यो दोस्रो कुरा चाहिँ के हो त भने राष्ट्रपतिले उपधारा 3 बमोजिम सरकार बनाई पाऊँ भनेर कसैले नि भन्यो भने अथवा काङ्ग्रेसले भन्यो भने, अहिले काङ्ग्रेस छ, काङ्ग्रेसले भन्यो भने त्यस बमोजिम सरकार बन्छ। त्यस कारणले उपधारा 5 मा पुगेको सरकार पनि फेरि सरकार गठन गर्न, उपधारा 5 को सरकार असफल भयो भने फेरि सरकार गठन गर्न उपधारा 2 मा जान सक्छ। यो कुरा कोशी प्रदेशको मुद्दामा बहस मैले पनि गरेँ। कोशी प्रदेशमा 5 मा पुगेको सरकार फेरि 5मै गठन भयो, 2 मा पनि आउन सक्छ। किनभने एकचोटि प्रयोग भएको उपधारा फेरि प्रयोग गर्नु हुँदैन भन्ने को बहादुर थियो। त्यस कारणले यसको फैसला मैले भनेर त हुँदैन, सर्वोच्चले गर्छ। तर यो हो।
अब कसले लगाइदियो प्रधानमन्त्रीलाई, होइन? अब मसँग त यो घटना घटेपछि मैले भेट्न गए पनि छैन, भेटे पनि छैन। मेरो कुरा त के छ, सजिलो भए राजीनामा दिए पनि राम्रै हुन्छ भन्ने छ। किनभने त्यसमा चाहिँ एउटा फुर्ती लाउन पाइन्छ। म जस्तो इमान्दार, म जस्तो चाहिँ नि एउटा राजनैतिक नैतिकता भएको, जस्तो रुकमाङ्गल कटुवालको पालामा याद छ नि तपाईँहरूलाई, त्यो बेलामा चार थरी ब मिलेछन् र बाबुराम ब, विप्लव ब, बादल ब, वैद्य ब, यी चार थरी ब मिलेर, चार ब मिलेर प्रचण्डलाई घेराउ गरेपछि प्रचण्डले राजीनामा दिनुभयो। त्यो बेला गल्ती भएको थियो, त्यो बेला राजीनामा दिनुपर्ने परिस्थिति थिएन। अहिले चाहिँ ड्याम्मै हेर्दै, संसदमा हेर्दै काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँछु भनेर फिर्ता लिएपछि फिर्ता बल्ल हिजो लियो, अस्ति अस्तिदेखि राजीनामा माग्छ फेरि, हेर्नु न, फिर्ता बल्ल हिजो लिन्छ, बल्ल हिजो फिर्ता लिएपछि आज संसदमा दर्ता भयो होला। संसदमा फिर्ता लिएको, समर्थन फिर्ता लिएको मितिबाट मात्र 30 दिन काउन्ट हुन्छ। यति कुरो पनि नजान्ने एमाले त्यत्तिकै राजीनामा टुडी खेला कराएर हुन्छ त, टुडी खेला उसले फिर्ता लिए भनेर हुन्छ। फिर्ता लिनुपर्ने ठाउँमा फिर्ता लिनु पर्यो। समर्थन टुडी खेला दिए होइन नि, समर्थन संसदमा दिए हो नि। त्यस कारणले अहिले राजीनामा गरे पनि त्यति ठुलो नोक्सान हुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो कुरा, मेरो ओपिनियन कुरा, यो लयरको कुरा, यो लयरको व्याख्या। अब लयरको व्याख्या र पार्टीको कुरा फरक हुन्छ भन्नुहुन्छ, फरक हुन्छ। बाबुरामजी प्रधानमन्त्री हुनुभयो, त्यत्रो ठुलो पद है, बाफ्रे बाप कार्यकारिणी प्रमुख नेपालको, असम्माननीय लेख्नुहुन्थ्यो। उहाँलाई डा किन लेख्नु पऱ्यो नि, त्यो डा बाबुराम लेखा, फेरि सम्माननीय लेखिकन नि डा बाबुराम रे, ल हेर्नुहोस् त त्यो किन लेखे? उहाँको मूल परिचय, मूल कुरा हो त्यो। त्यस्तै लयरले पनि आफ्नो परिचय दिनुपर्छ, मैले देखेको कुरा भनिदिनुपर्छ। डाक्टरले क्यान्सर देख्यो अनि भन्दैन भने के हुन्छ? ए पार्टीका धेरै मान्छेले चाहिँ नि क्यान्सर छैन भनिसकेका छन्, त्यस कारणले म डाक्टर भए पनि मैले क्यान्सरको रिपोर्ट देखेँ पनि यो क्यान्सर भएको चाहिँ मैले भन्दिनँ, किनभने पार्टीले भने जस्तो कुरा गर्ने। त्यस कारणले मैले दफा के अरे धारा 76 उपधारा 2 बमोजिम अब सरकार बन्छ, को जोसुकै बनोस् त्यसैबाट बन्छ। अनि अर्को कुरा, अहिले राजीनामा दिनु नै राजनीतिक रूपमा कल्याण हुन्छ। अब जबरजस्ती 30 दिन बस्छु भन्नुभयो भने उहाँले काम त केही ठुलो काम गर्न सक्नुहुन्न। केही केही भ्रष्ट मन्त्रीहरू छन् अहिले कोही भने तिनीहरूले लेनदेनसम्म मिलाउन भ्याउलान् कि कुन्नी त्यो थाहा छैन, बाँकीहरू केही काम हुँदैन। त्यसो भएको हुनाले यस्तो परिस्थितिमा प्रचण्डलाई बडो अप्ठ्यारो परेको छ। त्यो अप्ठ्यारो समाधान गर्नको निम्ति एक मात्रै यही उपाय हो। अहिले मैले तपाईँहरूले सोधेका सबै कुराको प्रश्नको उत्तर दिएँ जस्तो लाग्छ। अब पार्टीको कुरा टक्क मिल्यो कि मिलेन त्यो मलाई थाहा छैन, यो मेरो ओपिनियन हो।
ओके,
अब केही प्रश्न छ भने भन्नुहोस्।
जस्तो खास गरेर कङ्ग्रेस र एमालेको सोमबार मध्यरातिको सहमतिलाई प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ हामीले सुशासनको क्षेत्रमा, भ्रष्टाचारको क्षेत्रमा केही काम गर्न खोजिरहेका थियौँ, जस्तो बेचन दास पक्राउ प्रकरणपछि यो रातारात नयाँ गठबन्धन बन्यो, हामीलाई काम गर्न दिएन भन्ने आक्षेप रह्यो मूलभूत रूपमा। यदि त्यसो हो भने अहिले तपाईँहरूले संसदमा विश्वासको मत फेस गर्दाखेरि आजको मितिले 30 दिनसम्म पुष्पकमल दाहाल नै प्रधानमन्त्री रहनुहुन्छ र गृहमन्त्रीले राजीनामा नदिनु भएको भएर उहाँ पनि 30 दिन गृहमन्त्री हुनुहुन्छ भने तपाईँहरूले भन्नुभएका भ्रष्टाचारका फाइलहरू त लगभग 26 दिनमा अनुसन्धान पुरा हुन्छन् केही अपराधहरूलाई छोडेर, अनि त्यो अनुसन्धान गर्न सक्ने नैतिक तागत चाहिँ तपाईँहरूसँग छ?
त्यसै भएर मैले राजीनामा दिनुहोस् भने नि, नैतिक सैतिक म जान्दिनँ, काम गर्न सक्नुहुन्न, कुरा त्यति हो।
यो भ्रष्टाचार नियन्त्रण र सत्ता गठबन्धन परिवर्तनको चाहिँ के छ?
त्यो कारण चाहिँ त्यही हो।